प्रधानमन्त्री केपी शर्मा ओलीले लैनचौर स्थित शहीद स्मृति पार्कमा पुगेर काङ्ग्रेसको नाम त लिनु भएन, तर उसँग सरकार सहकार्य गर्न तयार रहेको सन्देश दिनुभयो। विपक्षीका कुरै नसुनी सत्तापक्षले माघ 11 गते संसदबाट चिकित्सा शिक्षा विधेयक पारित गर्यो, तर त्यसको छैटौं दिन प्रधानमन्त्रीले सरकार सबैसँग काँधमा काँध मिलाएर काम गर्न तयार रहेको सन्देश दिनुभयो।
सरकार फराकिलो छ, सरकारमा कुनै आग्रह पूर्वाग्रह छैन। सरकार सबैसँग मिलेर सबैलाई साथ लिएर काँधमा काँध मिलाएर लोकतन्त्रको रक्षा गर्ने कुरामा र देश विकास गर्ने कुरामा दृढ छ, कृत सङ्कल्पित छ। म सबैलाई आग्रह गर्न चाहन्छु, सबै मिलौँ, देश बनाऊ।
जे होस्, यो अभिव्यक्तिमा विपक्षीप्रति प्रधानमन्त्रीको नरमपना देखिन्छ। दुई दिन अगाडि मात्रै प्रधानमन्त्री र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच बालुवाटारमा भेट भएको थियो। प्रधानमन्त्री ओलीले विपक्षीसँग सहकार्यको हात अगाडि बढाइरहँदा काङ्ग्रेसलाई लोकतान्त्रिक मूल्य मान्यताको पाठ पढाउने पनि पुरै कोसिस गर्नुभयो। आवेग, उत्तेजना र संकीर्णताबाट मुक्त हुन काङ्ग्रेसलाई उहाँले आग्रह गर्नुभयो।
म आग्रह गर्न चाहन्छु, आज आवेश, उत्तेजना, आग्रह, सङ्कीर्णता वा सङ्कीर्ण स्वार्थहरूलाई अगाडि सारेर हिँड्ने बेला होइन।
डाक्टर गोविन्द केसीको अनसनको विषय नउठाई प्रधानमन्त्री ओलीले इसारै इसारामा लोकतान्त्रिक प्रणाली अन्तर्गत संवैधानिक र कानुनी दायराको सीमा नमिच्न केसीलाई सन्देश पनि दिनुभयो। यही मेसोमा उहाँले काङ्ग्रेसको भूमिकामाथि पनि प्रश्न उठाउनुभयो।
जनता सार्वभौम सत्ता सम्पन्न हुन्छ र जनताको इच्छा, आकांक्षा र आदेश अनुसार संवैधानिक र कानुनी दायराबाट हामी हरेकले चल्न पर्दछ। त्यसो गर्यौँ भने आग्रह, पूर्वाग्रह, आक्रोश, उत्तेजना, आवेश वा आफ्ना स्वार्थहरूबाट प्रेरित भएर चल्ने प्रयास गरेनौँ भने देशमा शान्ति सुव्यवस्था पनि हुन्छ, सडकमा पनि शान्ति हुन्छ।
यसबाहेक प्रधानमन्त्री ओलीले देशका लागि ज्यान दिने शहीदका अगाडि हाम्रा निजी लोभहरू साना हुनुपर्ने बताउनुभयो र यही मेसोमा उहाँले देशमा भ्रष्टाचारको तस्बिर पनि देखाउनुभयो।
हाम्रा अग्रजहरूले जीवन दिए देशका लागि, हामी लोभ त्याग्न, भ्रष्टाचार नगर्न सक्दैनौँ र हाम्रा अग्रजहरूले, हाम्रा शहीदहरूले ज्यान दिएका छन् भने हामी लोभ त छोड्न सक्छौँ होला नि। आज सङ्कल्प गर्नुपर्ने दिन छ। हाम्रो देशको ठुलो समस्या भ्रष्टाचार हो, जसलाई हामीले अन्त्य गर्न जरुरी छ।
प्रधानमन्त्री ओलीले भ्रष्टाचारको अन्त्य र सुशासनलाई प्रमुख कार्यसूचीमा राख्नुभएको छ। तर उहाँले सत्ता सम्हालेको एक वर्ष पुग्नै लाग्दा पनि देशमा भ्रष्टाचारको ग्राफ घटेको छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्थापना दिवसका दिन अर्थात् मङ्सिर 24 गते देशमा थामिन नसक्नु भ्रष्टाचार रहेको उहाँले बताउनु भएको थियो। हुन त प्रधानमन्त्री ओलीले हरेक सम्बोधनमा शानका साथ दिने अभिव्यक्ति हो, म भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिन्न। प्रधानमन्त्रीले यो सँगै भ्रष्टाचार बढेको चाहिँ बताइरहनु भएको छ। उहाँ आफूले भ्रष्टाचार बढेको भनेर निरन्तर अभिव्यक्ति दिएपछि एउटा गम्भीर प्रश्न उठ्छ, भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्नमा सरकार कहाँ चुक्दैछ? र यो सँगै अर्को प्रश्न पनि छ, दुई तिहाईको शक्तिशाली सरकार हुँदा पनि भ्रष्टाचार रोकिन्न भने कहिले रोकिन्छ? राजनीतिक ब्युरो, हिमालय टेलिभिजन।